मत्तीको पुस्तक अध्याय 27। यहूदा इस्करियोतको मृत्यु। बिहान सबैरे सबै मुख्य पुजारीहरू र जनताका धर्मगुरुहरूले येशूलाई मृत्युदण्ड दिन भनी उहाँको विरुद्धमा सरसल्लाह गरे। अनि तिनीहरूले उहाँलाई बाँधेर लगेर हाकिम पिलातसकहाँ सुम्पिदिए। तब उहाँलाई पक्रने यहूदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गरेर मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीका 30 सिक्का फिर्ता दिन ल्यायो र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, तँ आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गयो र त्यसले झुन्डेर आत्महत्या गर्यो। तर मुख्य पुजारीहरूले चाँदीका 30 सिक्काहरू लिएर भने, ढुकुटीमा यो राख्न उचित छैन, किनकि यो रगतको मोल हो। तिनीहरूले आपसमा सल्लाह गरेर त्यस पैसाले परदेशीहरू दफन गर्न कुमालेको जमिन किने। यसै कारण त्यो जमिन आजसम्म पनि रगतको जमिन कहलाइन्छ। तब यर्मिया अगमवक्ताले भनेको कुरा पूरा भयो। तिनीहरूले चाँदीका 30 सिक्का लिए, त्यस मूल्यको रूपमा जुन मूल्य इजरायलका छोराहरूले तिनीमाथि तोकेका थिए र परमप्रभुले मलाई आदेश दिनुभए अनुसार कुमालेको जमिनको निम्ति तिनीहरूले दिए। येशू हाकिमको सामु उभिनुभयो र तिनले येशूलाई सोधे, के तिमी यहूदाहरूका राजा हौ? येशूले भन्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाब दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिमीहरूले अनेक अनेक कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? तर उहाँले तिनलाई एउटी अभियोगको पनि जवाब दिनु भएन। हाकिम पनि यस कुरामा साह्रै छक्क परे। निस्तार चाडमा भिडले चाहे बमोजिम हाकिमले एकजना कैदी छोडिदिने प्रथा थियो। त्यसबेला बारब्बा नाउँ भएको एकजना कुख्यात कैदी थियो। जब मानिसहरू भेला भए, पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिउँ, बारब्बा कि ख्रीष्ट भनिने येशूलाई? किनभने तिमीहरूले येशूलाई डाहाले नै सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुर्याए। हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुईका कुन चाहिँहरूलाई म तिमीहरूका निम्ति मुक्त गरिदिउँ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बारब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रीष्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाब दिए, त्यो क्रुसमा टाँगियोस्। तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। तर केही सिप नलागेको देखेर बरु खैला बैला मचिन्छ भन्ने डरले पिलातसले पानीले भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाब दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए। येशूको अपमान। तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगेर जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिएर उहाँको दाहिने हातमा निगालो दिएर उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँले गिल्ला गरे, हे यहूदीहरूका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुकेर त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिएर उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्ड्याउन लगे। क्रुसमा येशू। जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनीको एकजना मानिसलाई भेटाएर तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। जब तिनीहरू गलगता भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँका वस्त्रहरू आपसमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहूदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोष पत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यहाँबाट आउने जानेहरूले आफ्नै मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिनमा निर्माण गर्ने, आफैलाई बचाएर परमेश्वरको पुत्र होस् भनी क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँको गिल्ला गर्दै भने, यसले अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलीको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा देऊन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्ड्याइएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरे। येशूको मृत्यु। अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर येशू यसो भनेर ठूलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरू मध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरू मध्ये एकजनाले झट्टै दगुरेर गई एउटा स्पन्ज लिएर सिरकामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दिए। तर बाँकीले भने, हेरौँ कतै एलिया यिनलाई बचाउन आउँछ कि। तब येशू फेरि ठूलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे। चिहानहरू उघारिएर सुतिगएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्केर मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरैको देखा परे। जब कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भन्दै, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। त्यहाँ गालीलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढाबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालीलबाट येशूको पछि पछि आएका थिए। तिनीहरू मध्ये मरियम मग्दलिनी र याकुब र योसेफकी आमा मरियम र जब्दियाका छोराहरूकी आमा थिए। येशूको दफन। साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। तिनी स्वयं येशूको चेला थिए। तिनले पिलातसकहाँ गएर येशूको मृत शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा त्यो राखेर चिहानको मुखमा एउटा ठूलो ढुङ्गा गुडाइदिए र तिनी गए। चिहानको सामुन्ने मरियम मग्दलिनी र अर्की मरियम पनि बसिरहेका थिए। चिहानमा पहरदार। भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातसकहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाहाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेका थियो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम गर्नुहोस्, नत्र त त्यसका चेलाहरूले आएर त्यो घोचेर लैजालान् र त्यो त मरेकोबाट जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलो भन्दा अझ नराम्रो हुनेछ। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाओ, तिमीहरूले सकेसम्म सुरक्षित राख। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहराहरू खटाएर चिहान सुरक्षित राखे।